यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। पाँच दलीय सत्ता गठबन्धनको कार्यदलले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको तयारीका लागि आफूलाई प्राप्त कार्यादेश आजसम्म टुंग्याउने भएको छ। कार्यदलको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा हिजो साँझ बसेको थियो। बैठकले चुनावी तालमेल र सीट बाँडफाँडका सम्बन्धमा आफ्नो काम सकेसम्म आज नै टुंग्याउने गरी हिजोको बैठक सम्पन्न भएको कार्यदलका सचिव केशवराज जोशीले जानकारी दिनुभयो। सीट बाँडफाँडका सम्बन्धमा सहमति नजिक पुगेको र कार्यदलका तर्फबाट सकेसम्म छिट्टै शीर्ष नेतृत्वलाई सो प्रतिवेदन बुझाइने पनि उहाँले जानकारी दिनुभयो। दलहरूलाई प्राप्त मत अनुसार र केही राजनीतिक विषयलाई समेत मध्यनजर गरी सबैलाई सम्मानजनक र न्याय हुने गरी सीट बाँडफाँडको खाका बनाइएको सचिव जोशीले बताउनुभयो। कार्यदलको बैठक आज साँझ 5 बजे बस्ने र आफ्नो जिम्मेवारी टुंग्याउने सहमति भएको जनाइएको छ। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबैको अस्तित्व स्वीकार हुने गरी सीट बाँडफाँड हुने बताउनु भएको छ। हिजो धनगढ़ी विमानस्थलमा संचारकर्मीसँग कुरा गर्नुहुँदै उहाँले गठबन्धनमा मागे अनुसार सीट भाग नपरे पनि सबैको अस्तित्व स्वीकार हुने गरी सीट बाँडफाँड हुने बताउनुभयो। सत्ता गठबन्धनले प्रभावकारी तालमेल गरेरै निर्वाचनमा जाने पनि अध्यक्ष प्रचण्डले बताउनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079लाई बहुमतले पारित गरेको छ। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले प्रस्तुत गर्नुभएको केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079लाई बैठकले बहुमतले पारित गरेको हो। यसअघि त्यस विधेयकमाथि भएको छलफलमा सांसदहरूले निर्वाचनको प्रक्रिया शुरू भइसकेको भन्दै प्रतिनिधि सभाको कार्य अवधि थप्ने गरी विधेयक ल्याउन नहुने धारणा राख्नु भएको थियो। सांसदहरूले विधेयकमाथि एकल र संयुक्त गरी 11 वटा संशोधन प्रस्ताव राख्नु भएको थियो। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले संविधानको व्यवस्था अनुसार नै प्रतिनिधि सभा र प्रदेशसभाको कार्यकालका सम्बन्धमा व्यवस्था गर्न खोजिएको बताउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक आज दिउँसो 1 बजे बस्नेछ। राष्ट्रिय सभाको हिजोको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त कारागार विधेयक 2079 र प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकारसहित पुनः पारित गरियोस् भनी प्रस्तुत गरिएको शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076लाई पारित गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले निजामती कर्मचारीलाई समय सापेक्ष तलब भत्ता तथा वृत्ति विकास व्यवस्थापन गरी उच्च मनोबलयुक्त र उत्प्रेरित राख्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। 19औं निजामती सेवा दिवसका अवसरमा राष्ट्रसेवक सम्पूर्ण निजामती कर्मचारीमा बधाई तथा शुभकामना व्यक्त गर्नुहुँदै प्रधानमन्त्री देउवाले मुलुकको स्थायी सरकारको रूपमा रहेको निजामती सेवाले आर्थिक सामाजिक विकास र नागरिकहरूलाई सार्वजनिक सेवा प्रवाहमा पुर्याउँदै आएको योगदान प्रशंसनीय रहेको उल्लेख गर्नुभएको छ। सरकारको सबैभन्दा नजिकको संयन्त्रको रूपमा सरकारलाई नीति र कार्यक्रमको तर्जुमादेखि कार्यान्वयनसम्मका चरणमा निजामती सेवाले महत्वपूर्ण सहयोग पुर्याउँदै आएको छ। यसका लागि म सबै राष्ट्रसेवक कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु, प्रधानमन्त्री देउवाले शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। 19औं निजामती सेवा दिवस व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने मूल नाराका साथ आज मनाइँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल सरकारका तर्फबाट बेलायतका नवनियुक्त प्रधानमन्त्री लिज ट्रसलाई सफल कार्यकालको शुभकामना दिनुभएको छ। बेलायत नेपालको सबैभन्दा पुरानो र पहिलो अन्तर्राष्ट्रिय वैदेशिक सम्बन्ध स्थापना भएको मित्रराष्ट्र मुलुक हो। बेलायतको कन्जर्भेटिभ पार्टीको नेता चयन हुँदै प्रधानमन्त्री पदको यात्रामा समाहित हुनुभएकी लिज ट्रसको कार्यकालमा नेपाल बेलायत सम्बन्ध थप प्रगाढ़ हुने विश्वास व्यक्त गरेको प्रधानमन्त्री देउवाले सन्देशमा उल्लेख गर्नुभएको छ। उहाँको कार्यकालमा नेपाल सरकार दीर्घकालीन रूपमा सहकार्य गर्न इच्छुक रहेको पनि सन्देश मार्फत प्रधानमन्त्री देउवाले बताउनु भएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई अघि बढ़ाउने विषयमा दलहरूबीच सहमति भएको छ। कानून न्याय तथा मानवाधिकार समितिको हिजोको बैठकमा संशोधन विधेयकलाई अघि बढ़ाउने निर्णय भएको सभापति कृष्ण भक्त पोखरेलले बताउनुभयो। सरकारवाला पक्ष र अन्य संघ संस्थाको राय, सुझाव, धारणा र परामर्श लिएर जति सक्दो चाँडो विधेयकलाई टुंग्याउने विषयमा सहमति भएको संसदको कानून न्याय तथा मानवाधिकार समितिका सभापति पोखरेलले जानकारी दिनुभयो। बैठकमा नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेम्वाङले संशोधन विधेयकलाई यथाशीघ्र छिटो टुंग्याउन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवासँग भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डेले शिष्टाचार भेट गर्नुभएको छ। प्रधान सेनापति प्रभुराम शर्माको औपचारिक निमन्त्रणामा गत आइतबार नेपाल भ्रमणमा आउनुभएका सेनाध्यक्ष पाण्डेले हिजो प्रधानमन्त्री देउवासँग प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा शिष्टाचार भेटघाट गर्नुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परियारले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष भाषा आयोगका अध्यक्ष लवदेव अवस्थीले आयोगको वार्षिक प्रतिवेदन पेश गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा हिजो आयोजित विशेष समारोहबीच राष्ट्रपति भण्डारी समक्ष भाषा आयोगका अध्यक्ष अवस्थीले आयोगको आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको हो। राष्ट्रिय मानवाधिकार आयोगले सरकारलाई डेंगू नियन्त्रणमा प्रभावकारी कदम चाल्न आग्रह गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले विज्ञप्ति जारी गर्दै डेंगूको संक्रमण बढ़दै गएकाले नियन्त्रण गर्न प्रभावकारी कदम चाल्न संघ, प्रदेश र स्थानीय तहलाई आग्रह गर्नुभएको हो। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले डेंगू परीक्षणको शुल्कमा एकरूपता कायम गर्ने भएको छ। सरकारी र निजी दुवै खालका स्वास्थ्य प्रयोगशालाले न्यूनतम 400 देखि 3400 रूपियाँसम्म लिने गरेका थिए। डेंगू परीक्षण गर्ने किट विभिन्न दात्री निकायले निशुल्क दिने गरेका छन्। यसरी निशुल्क दिएको किटमा समेत सरकार माताहतकै निकायले महँगो शुल्क लिने गरेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा सरकारवाला निकायबीच हिजो भएको बैठकमा एकरूपता कायम गर्ने सहमति भए पनि त्यस्तो शुल्क निर्धारण भने भएको छैन। निजी क्षेत्रका अस्पताल र सरकारवालाको समेत सुझावका आधारमा एक साताभित्रै सहमति गरिने मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले अवैध रूपमा निर्माण गरिएका र सार्वजनिक जग्गा मिचेर निर्माण गरिएका सम्पूर्ण संरचना भत्काउने काम कसैले रोक्न नसक्ने भन्दै यसलाई निरन्तर अघि बढ़ाउने जनाएको छ। लोपोन्मुख चेपाङ प्रजा समुदायले नयाँ वर्ष न्वागी मनाउँदैछन्। हरेक वर्ष मध्य भदौमा यो समुदायले यो पर्व मनाउने गर्छ। उनीहरूले यस पर्वलाई छोनाम पनि भन्ने गर्छन्। यस वर्ष भदौ 22 अर्थात आज न्वागी पर्व परेको छ। र छैटौं संस्करणको महिला साफ च्याम्पियनशीप फुटबलमा नेपालले विजयी शुरूआत गरेको छ। हिजो त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको उद्घाटन खेलमा नेपालले भूटानलाई 4-0 गोल अन्तरले हराउँदै विजयी शुरूआत गरेको हो। नेपालको जितमा सावित्रा भण्डारी र अनिता बस्नेतले दुई दुई गोल गर्नुभयो। खेलको 12औं मिनटमा नेपालका लागि सावित्राले पहिलो गोल गर्नुभएको थियो। पहिलो हाफ 1-0 गोल अन्तरमा सकिएको खेलको दोस्रो हाफमा नेपालले थप 3 गोल गरेको हो। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्ते।